6 जना
मुढामा।
मुढामा हो भाइ? लु,
भोटमा मुढामा।
ए तिमी पनि बसिरहेछ है
भोटमा मुढामा।
मुढा। तिमीलाई चाहिँ कसले सिकायो त मुढामा भोट हाल्नुपर्छ भनेर चाहिँ?
कसले?
कसले सिकायो?
कसले आफै बुझेको।
के को लागि काट्दै हुनुहुन्छ तपाईँले यो चाहिँ?
यो चटपटे चम्ची, यसो चम्ची।
ए चटपटेको चम्चीको लागि।
हजुर,
चटपटे चाहिँ खुब बिक्छ है यहाँ। यता नजिकै स्कुल छ कि हो?
यहाँ नजिकै छ, यहाँ तलतिर छ।
ए स्कुल नजिकै भन्दा चटपटेहरू मजाले बिक्छ, खात्रा खुत्रो गरेर मजाले बिक्छ। अनि के छ त तपाईँको नाम चाहिँ भनिदिनु त? तपाईँ पनि राई, चामलिङ राई अरे?
चामलिङ राई।
चामलिङ राई,
मेरो नाम चाहिँ शुभमाया राई।
शुभमाया राई। अनि तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी त पाँचथरबाट।
पाँच थर इलामतिर पनि अब निकै राईहरू रहेछ, प्रायः जसो त उता लिम्बू हुन्छ भन्छन्।
ए छ राईहरू पनि छ।
अनि नि के छ हो अब यता पुरा चुनावको माहौलहरू भएर चाहिँ यो इलाम जिल्ला होइन?
इलाम जिल्लै।
इलाम जिल्ला चुलाचुली गाउँपालिका वार्ड नम्बर कति?
चुलाचुली
5 4।
4 हो, 4।
के छ अनि दिदी यतातिर त चुनावको हल्ला पुरा छ, के छ यसपालि, के छ हो?
खै अब यो हल्ला मात्रै हो कि के हो? अब हल्ला त अब जसले भए पनि गर्छ नै, जसले जुन पार्टीले पनि गर्छ नै हल्ला।
हाहा हो गर्छ है। अनि विचार चाहिँ के छ अब यसपटक चाहिँ अब नयाँ नयाँ पार्टीहरू पनि आएको छ, नयाँ नयाँ जनप्रतिनिधिहरू छान्ने भने उम्मेदवार दिएको छ, के छ तपाईँहरूको विचार चाहिँ?
विचार अब नयाँ फेर्ने भएपछि त अब पुरा नयाँ पुरानै भन्नु पर्यो। अब पहिलेको त पुरानो, अहिलेको चाहिँ नयाँ।
नयाँ भनेपछि मुढातिरै पो हो कि हो तपाईँहरूको पनि चाहना चाहिँ
मुढातिरै छ हौ चाहना चाहिँ।
है? किन हो मुढामा चाहिँ त्यस्तो क्रेज बढिरहेछ अहिले चाहिँ
खै के भएर हो अब मुढाले धेरै अब
अब नयाँहरू आएर अलिक केही विकास गर्छन् कि भन्ने आशाले, अरू त अब के होइन।
है? सबै हेरे त्यसो भए अरू चाहिँ अरू हेरिसक्यो, वाक्क दिक्क भयो
अब यसपालिको चुनावमा हेरौँ कतिको गर्दछ, फेरि फेरि त नयाँले तिनीहरू त होला नि बाबु देखायो भने त।
हेरी वाक्कै हो।
है। जे होस्, भनेपछि 25 वर्ष अगाडि सुभाष नेम्वाङले पटक पटक दिएर पठाएको भन्ने सुनियो,
हो नि, हो नि, हो।
के गर
अब मुख फेर्ने भयो त्यसो भए
मुख फेर्ने नयाँ।
के रहेछ हेरौँला।
हजुर, हेरौँ अब।
उदयको मात्रै मुख फेर्ने हो कि नयाँहरूले पनि पुरा उयो जनताको पनि फेरिदिने, अब त्यो हेर्नु जितेर गएपछि थाहा हुन्छ होइन।
जितेर गएपछि नेताहरू उस्तै हो है, प्रायः जसो नेताहरू गफ लगाइदिन्छ अनि जितेर जाने, माथि कुर्सीमा पुगेपछि अनि बिर्सिने।
बिर्सिने, निदाउने, निदाउनु
अब त्यस्तो नहोस् भनेर चाहिँ हामीले खबरदारी गर्नु पर्यो।
पर्यो।
भनेपछि यसभन्दा अगाडि हाम्रो 25 वर्षसम्म त सुभाष नेम्वाङले दिएर पठायौँ, तर म पनि त भर्खर भर्खर आएँ, पहिलोचोटि हो।
हो नि।
यताको बाटोघाटो यस्तोसम्म भनौँ न, यो तराई नै हो यसलाई चाहिँ, तर बाटोघाटो त समस्यै रहेछ नि।
हजुर, तर बाटो चाहिँ अब अहिलेसम्म सबै क्लियर चाहिँ भइसकेको छैन। अब पहिले हेरे त अब राम्रै भएको हो, तर पनि अब
भने जस्तो बनाइएन।
भने जस्तो
नभए त पहाडतिर पनि पहाड फोरेर यत्रो राम्रो बाटोहरू बनाइरहेछ। यो त एउटा सम्म मैदान हो, नभए यहाँबाट त डोजरले ग्राम गुरुम केही पनि छैन, पेलिहाल्नु पर्ने होइन र।
हो नि, गाडाङ गुडुङ बनाउनु मात्रै खै नेताहरू भुँडी भोलाउनु मात्रै काम गर्दैछ, के गर्दैछ?
ल धेरै धेरै धन्यवाद यहाँलाई।
ल
भनेपछि अब यसपटक तपाईँहरूको यहाँनिर कतिजना मतदाता छ, भोट लाउने चाहिँ कतिजना हुनुहुन्छ?
हामी
चारजना पाँचजना
5जना। 5 भोट त्यसो भए मुढामा जाने भयो।
छजना छौँ हामी।
6जना मुढामा हो भाइ?
ए मेरो छोरा बोक्दै गरेको छ यहाँनिर।
लु, ओ यो बच्चोले पनि त नारा लाउँदैन, फेरि फेरि भन त।
भोटमा मुढामा।
मुढा यो तिम्रै अगाडि मुढा छ त नि, ए हेर त तिम्रै अगाडि मुढा।
भोट म।
ए तिमी पनि बसिरहेछ है? ओहो हो रहेछ, तिमी पनि मुढामै बसिरहेछ है। फेरि नारा लगाइदियो त भाइ,
भोटमा मुढामा।
मुढामा मुढामा हो। तिम्रो नाम चाहिँ के हो भन त?
दिपचन्द राई।
दिपचन्द राई। तिमीलाई चाहिँ कसले सिकायो त मुढामा भोट हाल्नुपर्छ भनेर चाहिँ?
कसले?
कसले सिकायो?
कसले आफै बुझेको।
अबुई आफै बुझेको?
आफै बुझेको।
पक्का तिमी चाहिँ ठेक्पा हुनुपर्छ, राईले यस्तो बोल्दैन।
ठेक्कै हो नि त त्यो।
ठेक्पा हो तिमी? तिम्रो मम्मी चाहिँ
मेरो मम्मी त ठेकी।
ठेक्पी। तिमी चाहिँ ठेक्पा, मम्मी चाहिँ ठेक्पी।
भट्टराई हो मम्मी भन्।
ल जे होस् क्रस गर्यो भने चाहिँ सन्तान राम्रो जन्मिन्छ भन्ने कुरा चाहिँ देखाइयो कि यस्तो हुँदो रहेछ। नभए राई यस्तो नहुने थियो। आदिवासीहरूमा अलिकति चलाक भनेको राई नै हो, त्यसमा पनि अब भट्टराई मिक्स भएपछि त अनि भट्टराई भट्ट र राई अनि राई मिसिएर भट्टराई स्क्वायर भएछ।
मेरो चिसो राख्ने आइडिया हेर्नु यहाँ सर।
ल
ओले तेरो बोनीले नभइकन यहाँ लोचर नगरे।
यसरी चिसो राख्नु भएको छ। यो चाहिँ सधैँ राखिन्छ कि आज मात्रै राख्नु भएको?
भोलि त्यो दोकान त्यो छ नि त्यसरी बनाएको थिएँ,
ए पहिला दोकान राख्नु भएको थियो। ल आज अलिअलि चिसो खोज्नेहरू आउँछ, गर्मी अलि छ है।
त्यही भएर अनि यति गरेपछि अलिक त रहन्छ नि त।
ल ठेक्पा आयो अनि आमा चाहिँ ठेक्पी भन्ने चाहिँ यही हो।